के तपाईँले हामीले अब पुनः गण्डकी प्रदेश भलिबल टिममा देख्न पाउनेछौँ या पाउने छैनौँ? तपाईँ कम्पेरिटिभली अरू खेलाडीहरूभन्दा चाहिँ तपाईँको एज कमै थियो, तर तपाईँ छिटै समयमा विदेश जानुभयो भन्ने धेरै दर्शकहरूबाट मैले यो कुराहरू सुनिरहेको छु है, तपाईँको शुभचिन्तकहरूबाट। तपाईँले कस्तो लाग्छ यो कुरामा चाहिँ? तपाईँले अब हामीले यहीँ बसेरै खेलेको देख्न पाउनेछौँ कि नै? तपाईँलाई मनपर्ने नेपाली भलिबल खेलाडीहरूमध्ये सबैभन्दा मनपर्ने खेलाडी को हुनुहुन्छ? दर्शकबिन, यति बेला मसँग हुनुहुन्छ नेपाली चर्चित राष्ट्रिय भलिबल खेलाडी रवि केसी र उहाँ चाहिँ केही समय अगाडि मात्र नेपाल आउनुभएको थियो र उहाँ नेपाल आए पश्चात चाहिँ गलकोट कप 2082 खेल्नुभयो र उक्त प्रतियोगितामा नि निकै राम्रो प्रदर्शन गर्नुभयो र म उहाँसँग आज छोटो कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम त स्वागत छ रवि केसीज्यूलाई।
नमस्कार, धन्यवाद।
सन्चै आराम हुनुहुन्छ?
एकदम आरामै छु।
अनि कस्तो भयो नेपालको यात्रा जापानदेखि?
नेपालको यात्रा चाहिँ अब म चाहिँ छोटो छोटो समय पिरियडमै आइरहेको छु, त्यही भएर चाहिँ रमाइलै छ भनौँ।
हजुर। कति समयको छुट्टीमा आउनुभएको छ त नेपाल?
यो छुट्टी चाहिँ फिक्स चाहिँ छैन, यति नै बस्छु भनेर, अब अलि समय हेरेर कति हुन्छ।
हजुर। कति समय भयो तपाईँ जापान गएको चाहिँ?
म भयो लगभग 1.5-1 वर्ष बढी नै भयो।
धेरैजना दर्शकहरूले तपाईँलाई सोधिराख्नुहुन्थ्यो। मैले लाइभ गर्ने क्रममा र भिडियोहरू हाल्ने क्रममा तपाईँको सर्ट्सहरू हालिरहेको थिएँ। धेरैजना सोध्ने गर्नुहुन्थ्यो रवि केसी कहिले आउनुहुन्छ नेपाल भनेर, र आज चाहिँ म तपाईँसँग कुरा गर्न पाउने यो अवसर मिलेको छ, त्यसको लागि म धेरै धेरै आभारी छु। तपाईँको उमेर चाहिँ कति भयो?
उमेर चाहिँ अब भइयो कति भयो, उमेर चाहिँ भइयो नि, अब ल गेस गर्नुहोस् न हजुरहरू।
हजुर
ठिकै छ, उमेर चाहिँ अब तपाईँहरूको लागि नै राखिदिएँ।
हजुर। तपाईँको जन्मस्थान पुरा बताइदिनु होला है त।
जन्मस्थान चाहिँ मेरो ठ्याक्कै यो अहिले पछि देखिरहेको ब्याकग्राउन्ड छ, यही नजिकै पर्छ।
हजुर हजुर
यहाँबाट लगभग अराउन्ड 5 मिनटकै, बाइकमा चाहिँ 5 मिनट, हिँड्दै जाने भने 10 मिनटको दुरीमै हाम्रो घर पर्छ।
हजुर
ओरिजिनल्ली चाहिँ म चाहिँ यहीँ जन्मेर हुर्किएको गलकोट नगरपालिका 7 मल्म भनेर हाम्रो यो टोललाई मल्म भन्छ।
हजुर
ठ्याक्कै हाम्रो घर चाहिँ यहीँनिर पर्छ, मल्म 7 भन्छ है।
हजुर
यो चाहिँ हाम्रो चाहिँ जन्मस्थान, सानैदेखि हुर्केको जन्मेको ठाउँ यही नै हो।
हजुर हजुर। अनि तपाईँ भलिबलमा चाहिँ कसरी लाग्नुभयो?
भलिबलमा त अब हामी त सानैदेखि अब गाउँघरमा खेलिने खेल, सानोमा चाहिँ मनोरञ्जनको लागि खेलिने खेललाई चाहिँ पछि चाहिँ अब प्रोफेसनल्ली नै खेलियो। अब सानोमा चाहिँ एकदम स्कुलबाट चाहिँ घरमा आएर खाजा खाएर बेलुकीमा खेलेको खेल मनोरञ्जनको लागि, पछि चाहिँ अब समयसँगै अब त्यसैलाई प्रोफेसनल पनि बनाइयो। केही समय केही वर्ष राम्रै छ। अब भलिबल पहिलाको भन्दा चाहिँ अहिले एकदम बेटरै छ। भलिबलमा चाहिँ अहिले पछिल्लो समय फेरि प्लेयरहरू बाहिर जानुभएको अवस्था पनि हो, त्यसले गर्दा नयाँ प्लेयरहरूको लागि पनि अलि हतोत्साहित हुन सक्नुहुन्छ।
हजुर।
अलि समयपछि चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ। अब अलि समय होल्ड गरेर खेल्नुहोस्, आफ्नो गेम राम्रो भएपछि राम्रो अवसर छ भन्न चाहन्छु।
जस्तो तपाईँको परिवारमा अन्य कोही भलिबल खेलाडी हुनुहुन्छ?
परिवारमा चाहिँ अब सानोमा अब बाबाहरू पनि खेल्नुभयो, त्यति बेला त कामले गर्दा पनि खेल्न नपाउने हुन्थ्यो। अलि पछि चाहिँ अब हाम्रै परिवारमा दाइ पनि पहिला आफ्नो एउटा प्यासन पनि थियो होला, अब घरको जेठो भएर अलि जिम्मेवारीले गर्दा नै लामो समय खेल्न पाउनु भएन होला।
हजुर
मेरो परिवारमै अब मेरो दाइ पनि अब हाइट पनि छ, अब पहिला चाहिँ खेलेकै हो होइन त्यति बेलाको समयमा।
हजुर
अनि यता दाइहरू पनि हुनुहुन्छ, यहीँ गाउँकै दाइहरू पनि राम्रै खेल्नुहुन्थ्यो।
हजुर
त्यही भएर नै अब हाम्रो चाहिँ गाउँघरमा खेलिने खेल भएर नै मलाई चाहिँ अब यही खेलमा चाहिँ एकदम खेल्नुपर्छ भन्ने चाहिँ लाग्यो। त्यही भएर चाहिँ आफूले पनि यही भलिबलमै घुलमिल भइयो, रमाइयो पनि।
हजुर। जस्तो तपाईँ अहिले छुट्टीमा हुनुहुन्छ नेपालमा, के तपाईँले हामीले अब पुनः गण्डकी प्रदेश भलिबल टिममा देख्न पाउनेछौँ या पाउने छैनौँ?
यो गण्डकी भन्दा पनि अब अहिलेको गेम पनि छैन है, नेसनल गेम हुने भएपछि मात्र हो गण्डकी टिम हुने। अब त्यो पनि गेम पनि छैन। अब संयोगवश भयो भने त्यो होला नहोला त आफ्नो ठाउँमा छ। गण्डकीमा पनि नयाँ ठाउँ, मेरो ठाउँमा पनि नयाँ प्लेयरहरू रिप्लेस भइसकेको हुनुहुन्छ।
त्यसकारण चाहिँ अब चाहिँ गाह्रै होला खेल्न चाहिँ। त्यही पनि अब भएसम्म चाहिँ अब दाइहरूसँग कोअर्डिनेसन भयो भने चाहिँ खेल्न पनि सकिन्छ। गेम भएको खण्ड अनि म पनि यहीँ बसिरहेको खण्डमा चाहिँ हुन सक्ने अवस्था पनि भयो। लगभग अब गण्डकीमा नयाँ प्लेयरले रिप्लेस गरेको हुँदा त्यो चाहिँ यकिन भन्नै सक्ने अवस्था पनि छैन।
हजुर।
ठिकै छ, अब दर्शकहरूले माया गर्नुहुन्छ भने त्यो हुन सक्ने कुरा पनि रह्यो।
नेपाली नेसनल अन्डर 23 भलिबल टिममा पढ्दै गर्दा तपाईँलाई कस्तो फिल भएको थियो?
यो चाहिँ अब भलिबल त इन्टरनेसनल्ली खेल्नु भनेको त एउटा खेलाडी अब देशको लागि खेल्ने भनेको त एउटा आफ्नो ठाउँको प्रतिष्ठाको कुरा पनि हो। त्यसले गर्दाखेरि चाहिँ अब एउटा खेलाडीले आफ्नो खेल जीवनमा खेलिसकेपछि एउटा इन्टरनेसनली टुर्नामेन्टहरू खेल्न पाउनु भनेको त अब जीवनकै ठुलो उपलब्धि पनि हो। मेरो लागि चाहिँ खेल जीवनमा चाहिँ एकदम उपलब्धि नै ठान्दछु। त्यो चाहिँ एकदम त्यो समय चाहिँ एकदम अविस्मरणीय नै हुन्छ अब भनौँ।
जस्तो तपाईँ कम्पेरिटिभली अरू खेलाडीहरूभन्दा चाहिँ तपाईँको एज कमै थियो, तर तपाईँ छिटै समयमा विदेश जानुभयो भन्ने धेरै दर्शकहरूबाट मैले यो कुराहरू सुनिरहेको छु है, तपाईँको शुभचिन्तकहरूबाट। तपाईँले कस्तो लाग्छ यो कुरामा चाहिँ?
त्यो कुरा चाहिँ अब एक हिसाबले चाहिँ अब फ्यामिली ब्याकग्राउन्डको हिसाबले पनि भर्खरै चाहिँ जानै पर्ने पनि थिएन। अब त्यस्तै अब समयको दौरानमा अब त्यही अनुसार हुँदै गर्दाखेरि त्यस्तै हुन पुग्यो। म चाहिँ अब बाहिरै गयो भने भलिबल चाहिँ खेल्न छोडेको छैन, आउने जाने अब खेल भलिबललाई चाहिँ कन्टिन्यू दिन्छु भन्ने जस्तो लाग्दछ। अब मिलेसम्म यहीँ बसेर खेल्ने वातावरण हुन्छ भने पनि त्यो भोलिको दिनमा अब त्यो नहोला भन्न पनि सकिँदैन। हेरौँ अब खेलाडीहरू चाहिँ अब न्यु कमरहरू पनि राम्रो राम्रो हुनुहुन्छ। हाम्रो पनि अब खेलियो भने खेल्न सकिन्छ, अझै पनि अब उमेरहरू छ, जोसहरू छ।
हजुर।
अब त्यसले गर्दाखेरि चाहिँ अब पछिको दिनमा चाहिँ के होला अब हेरौँ।
जस्तो तपाईँले अब हामीले यहीँ बसेरै खेलेको देख्न पाउनेछौँ कि नै?
त्यो चाहिँ अब हेरौँ, त्यो पछिको दिन त अब के भन्न सकिन्छ र। अब मेरो पनि इच्छा पनि हो त्यो अब एकचोटि विदेश गइसकेको मान्छे अब नयाँ प्लेयरहरूले चाहिँ रिकभर गरिसक्नु भयो, त्यसको लागि चाहिँ अब खै हेरौँ भोलिको दिनमा के होला त्यो चाहिँ अब।
जस्तो तपाईँ जापान गए तापनि जापानमा आयोजना हुने विभिन्न भलिबल प्रतियोगिताहरूमा तपाईँ खेलिरहेको मैले देखिरहेको थिएँ, लाइभ पनि हेरिरहेको थिएँ।
हजुर हजुर
जस तपाईँ विदेश हुँदै गर्दा पनि भलिबलप्रतिको माया मोह उत्तिकै थियो।
हजुर, माया चाहिँ अब भलिबलमा त हाम्रो त विदेशमा भए पनि अब ट्रेनिङहरू गरिरहेको छौँ। अब नेपाली प्लेयर्सहरू पनि हुनुहुन्छ उहाँ होइन, उहाँ गएर चाहिँ हामी खेलिरहेको छ, म्याच प्र्याक्टिसहरू हुन्छ, टुर्नामेन्टहरू पनि हुन्छ।
हजुर हजुर। ठ्याक्कै भन्नुपर्दा अब कति समय छ नेपालको बसाइ?
ठ्याक्कै फिक्स चाहिँ छैन, म चाहिँ टिकट चाहिँ बनाएको छैन, अब टिकट बनाएर जाने नै हो।
हजुर।
त्यही भएर यकिन ठ्याक्कै चाहिँ भन्न चाहिँ अहिले अलिक गाह्रो छ।
यदि तपाईँलाई नेपाली नेसनल भलिबल टिमबाट अफर आयो भने चाहिँ तपाईँ के यहीँ बसेर खेल्नुहुन्छ?
त्यो कुरा चाहिँ अब नगरौँ होइन, त्यो चाहिँ अब जे भए पनि अहिलेको नेसनल टिममा राम्रो राम्रो प्लेयरहरू हुनुहुन्छ, अब उहाँहरूले नै कन्टिन्यू गर्दा राम्रो हुन्छ।
हजुर
अब न्यु कमरहरू पनि आउनु होला।
हजुर।
अब हामी चाहिँ अब त्यो चाहिँ सम्भावना चाहिँ अब नहोला है जस्तो लाग्छ है।
जस्तो म तपाईँलाई अब केही पर्सनल कुराहरू सोध्न गइरहेको छु। तपाईँलाई मनपर्ने नेपाली भलिबल खेलाडीहरूमध्ये सबैभन्दा मनपर्ने खेलाडी को हुनुहुन्छ?
अब खेलाडीहरू चाहिँ अब धेरै नै हुनुहुन्छ होइन, अब नेपालमा खेल्ने अब सबै खेलाडी नै राम्रो नै हुनुहुन्छ। स्पेसल्ली अब एकजनै भनेर त्यसरी चाहिँ अब मैले चाहिँ भन्नुपर्दा हाम्रै गण्डकीकै दाइहरूलाई सम्मान गरेर सबैलाई सम्झिन चाहेँ।
एकदम राम्रो पक्ष हो, तपाईँले सबै खेलाडीहरूलाई उत्तिकै सम्मान गर्नुभयो। त्यो मध्येमा पनि तपाईँले जुन एउटा सर्वोत्कृष्ट तपाईँलाई मनपर्ने खेलाडीको नाम चाहिँ बताइदिनु होला है त।
पहिला अब हामी खेल्दाखेरि चाहिँ अब एकदम हामीलाई अब जे भए पनि नयाँ प्लेयरहरूलाई सपोर्ट गर्ने दाइहरू हुनुहुन्थ्यो। जसमा चाहिँ अब मेरै आफ्नै पोजिसनको दाइलाई नै रोज भन्दाखेरि घनश्याम दाई एकदम हाम्रो चाहिँ त्यो बेलाको टिमको एकदम महत्त्वपूर्ण सदस्य हुनुहुन्थ्यो।
हजुर
घनश्याम दाई लगायत अब घनश्याम दाई स्पेसल्ली अब आफ्नै पोजिसनको पनि हुनुहुन्छ, एकदम राम्रो खेल्नुहुन्थ्यो।
हजुर
अब हामी चाहिँ सुरुमा जाने राम्रो मायाले सपोर्ट गर्नुभएको दाइ हो।
हजुर
अनि स्पेसल्ली अब हाम्रो राजन दर्लामी दाई, हरि पाण्डे दाई, हाम्रो चाहिँ यो सुजन चोखाल दाई, पुरानो दाईहरूलाई पनि एकदम सम्मान गर्न चाहेँ। अरू चाहिँ अब सबै पछि नयाँ नयाँ थियो पहिलाको दाईहरू अब।
त्यसै गरी तपाईँलाई मनपर्ने बेस्ट क्विक स्पाइकरमा?
क्विक स्पाइकर त अब यस्तो अब मन त अब हाम्रो चाहिँ अब नेसनल नै हेर्ने हो भने त अब धेरैजना हुनुहुन्छ।
हजुर।
एज अ हाम्रो गण्डकीबाटै खेल्ने हुँदाखेरि चाहिँ हाम्रै गण्डकीको अहिले एकदम नाम चलेकै खेलाडी हिमाल सुनारी मगर एकदम राम्रो छ।
हजुर।
अनि त्यो भन्दै गर्दा हिमाल सुनारी पनि एकदम राम्रो टप फर्ममा भएको खेलाडी गण्डकीको अहिले।
हजुर।
अनि साइडमा खेल्ने अब इन्द्र भाइ पनि हाम्रै गलकोटकै भाइ हो।
हजुर।
राम्रै छ, राम्रै लाग्छ।
त्यसै गरी तपाईँलाई मनपर्ने बेस्ट सेटरमा?
सेटर त त्यही हो, यस्तो पर्सनल्ली नै अब कसैको अब नामै लिएर त्यस्तो भन्दा पनि अब सम्पूर्ण हाम्रै सेटरहरू त अब हेर्ने हो भने त नेपालकै हेर्ने हो भने त सम्पूर्ण धेरै क्लबहरूको खेलाडीहरू हुनुहुन्छ।
हजुर।
अनि आफू खेल्ने टिम भइसकेपछि अब आफ्नै खेलाडीको चाहिँ अलि अलि बढी क्लोज हुने गर्दा हाम्रै टिमको दाइहरू, दाइ सुजन दाइ पनि एकदम राम्रो हो।
हजुर। हजुर।
खेल्न धेरै समय खेलियो सुजन दाइसँग पनि राम्रो कम्बिनेसन हुन्थ्यो। अनि विवाह शाहले पनि एकदम अहिले पछिल्लो समय चाहिँ अहिले गण्डकीको एकमात्र सेटर भन्दा पनि हुन्छ।
हजुर।
धेरै चाहिँ कोर्टमा खेल्ने खेलाडी विवाह शाहले मगर एक उत्तिकै राम्रो लाग्छ दुवैजना।
हजुर। र जाँदा जाँदै तपाईँले आफ्नो शुभचिन्तक फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई त अब गण्डकीबाट धेरै नै टुर्नामेन्टहरू खेलियो, त्यति बेलामादेखि नै एकदम सबैजनाले अब मन माया गरिदिनु भएको छ। म चाहिँ जति टुर्नामेन्ट खेलेँ, नेसनल टुर्नामेन्टहरू गण्डकीबाट नै खेलेँ, त्यसकारण नै होला अलि पब्लिक टिमबाट खेलेर होला अलि पब्लिकहरूले नै बढी माया गर्नुहुन्छ।
हजुर।
अब म भलिबल अलि नेपालको टुर्नामेन्टहरू अलिक कम खेले पनि कहिलेकाहीँ आएर चाहिँ भलिबलमा चाहिँ कनेक्ट चाहिँ भइरहेको छु। सम्पूर्णले चाहिँ एकदम आभारी छु, अझै पनि माया उत्तिकै गर्नुहुन्छ जस्तो लाग्छ होइन।
हजुर।
त्यही भएर अब जे होस् दर्शकहरूसँग नि जोडिने प्रयास गर्दछु। तपाईँहरूले माया चाहिँ सधैँभरि गर्नुभयो भने फेरि पनि मैदानमा म्याचहरू खेलेको देख्न सक्नुहुन्छ। मेरो तर्फबाट दर्शकहरूले नै गर्दा खेलाडीको ऊर्जा हुने हुँदा सपोर्ट चाहिँ अब जुन टुर्नामेन्ट हुँदा पनि खेलाडीहरूलाई चाहिँ सपोर्ट गर्नुहोला। तपाईँहरूको सपोर्टले नै नयाँ प्लेयरहरूको लागि हौसला हुन सक्छ। त्यही भएर दर्शकहरूलाई चाहिँ एकदम सम्मानका साथ सम्पूर्ण दर्शकहरूलाई एकदम धन्यवाद भन्न चाहन्छु।
जस्तो तपाईँ विदेशिँदै गर्दाखेरि मैले पनि हाम्रो गण्डकी प्रदेशको खेलहरू हेरिरहेको थिएँ, त्यसमा तपाईँको अभाव एकदम खट्किरहेको हुन्थ्यो। धेरैजना शुभचिन्तकहरूले रवि केसीलाई फेरि हामीले नेपालमा आएर खेलेको, गण्डकीबाट खेलेको देख्न चाहन्छौँ भन्नुभएको छ। आशा गरौँ त्यो पनि त्यति टाढाको कुरा होइन, हामीले त्यो पनि देख्न पाउनेछौँ।
त्यो पनि अब अवश्य हुन पनि सक्छ। अब यदि त्यस्तै अवस्था भलिबलबाटै नै राम्रै हुने अवस्था भयो भने त्यो पनि हुनसक्छ।
र अन्त्यमा तपाईँसँग छोटो कुराकानी गर्ने अवसर मिल्यो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँलाई पुनः म फेरि पनि भलिबल खेल क्षेत्रमा अझै प्रगति भएको देख्न चाहन्छु। हस्, धन्यवाद।
एकदम अब मेरो यो दुई चारवटा कुरा राख्ने मेडिएटर हुनुभएकोमा हजुरलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। अब भलिबलमा लाग्नुभएको छ, यसै गरी नयाँ प्लेयरहरूको लागि चाहिँ सपोर्ट गर्दै गर्नुहोला। हजुरलाई पनि शुभकामना दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद।
धन्यवाद।